ल अब हामी चाहिँ दाउन्नेको उकालो जाँदैछौँ। दाउन्नेमा चाहिँ असाध्यै यो प्रचलित धुलो हेर्न सक्नुहुन्छ यहाँनिर।
बाइक कुद्दाखेरि त्यत्रो उड्दो रहेछ हौ।
बाइकहरू चाहिँ अब उहाँहरूले कस्तो कपडा लाउनु भएको छ थाहा छैन, पुरै सेतो देखिएको छ।
यो सानो गाडी आएको धुलो हेर्नु,
अन्त यत्रो छ धुलो यहाँ।
पछाडि हेर्नु, त्यो गाडी नै पुग्यो।
आमामा हो,
यता हेर्नु, यता
ऊ माथि माथि कहाँ छ बाटो भन्ने चाहिँ यहाँ धुलोले त बताउँदो रहेछ क्या।
जे होस् अब दाउन्ने चाहिँ राम्रो हुने भयो, अरूभन्दा पनि साह्रै गाह्रो थियो दाउन्नेमा।
र यहाँ चाहिँ यस्तो निर्माण भइरहेछ। बाजे हामीलाई चाहिँ गाडीले हल्लाउँदैछ एकदमै।
दाउन्नेमा
ल यहाँ चाहिँ यस्तो धुलो आइरहेछ, पुरा हल्लिँदै आयो त हौ।
पिछा भेट्ने हो। यहाँ पिछा भ्यानहरू खोलिदिनु त गाडी यता कट आएछ भने
गाह्रो होला हौ फेरि यहाँ अगाडि जानु पऱ्यो भने ठुलो मान्छे।
त्यही त भन्नु हुँदैन र।
हस् हस्, ल धुलो खाउँ बाइकका साथीहरू। हस्, कालो मान्छे नि सेतो भएछन् हौ त्यहाँ त। ल बाटो केही देखिँदैन, कुहिरो लागे जत्तिकै छ। यो चाहिँ दाउन्नेको उकालोमा लाइट बाल्ने, लाइट पो बाल्नु पर्यो त गुरु यता।
लाइट बाल्दै यहाँ हेर्नु, कारले धुलो पारे।
ल हेर्नु त यो के हो, गाडीले त सित्तैमा दिँदैछ त। उता उस्तै आयो फेरि, होस् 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 उडाउँदै। भिडियो चाहिँ हल्लिरहेछ, अब बाटो अनुसार यस्तै हो त। गुरु
म मात्रै खान्छु, म मात्रै।
हामी पनि खान्छ नि, तपाईँले मात्रै खायो।
अरे कैसा रस्ता आयो भन्दै होइन, अब कहाँ हानिएर आएको फेरि यो चाहिँ।